नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। यही असार 28 गते वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ। नेकपा एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेको प्रचण्ड सरकारले विश्वासको मत नपाउने र सत्ता गुमाउने निश्चित हुँदाहुँदै पनि किन संसदमा विश्वासको मत लिँदैछन् त? यसभित्रको रहस्य के हो? अनि नेकपा एमाले प्रधानमन्त्री प्रचण्डले मात्र 4 दिनपछि नपाउने विश्वासको मत लिँदै गर्दा अहिलेसम्म राजीनामा राजीनामा किन भनिरहेका छन् त? यसभित्रको अर्को रहस्य र एमाले भित्रको डर के हो त? आउनुहोस् यसबारेमा छलफल गरौँ। प्रधानमन्त्री प्रचण्डले यही 28 गते संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ र विश्वासको मत नपाउने र त्यही दिनदेखि नै सत्ता गुमाउने निश्चित छ। तर विश्वासको मत नपाउने र सत्ता गुमाउने निश्चित हुँदाहुँदै पनि एमाले प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ भनेर बारम्बार किन भनिरहेका छन् त भने एमालेलाई राष्ट्रपतिको डर छ। राष्ट्रपति रामचन्द्र पौडेलले कुन धारा अनुसार सरकार गठनको निम्ति आह्वान गर्नुहुनेछ भन्ने एक प्रकारको डर र अन्यलता एमालेमा देखिन्छ। सबैलाई थाहा छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहमतिमा धारा 76(2) का अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नयाँ प्रधानमन्त्री बन्नेछ। तर एमाले र काङ्ग्रेस बीचमा त्यो सहमति भए पनि सरकार गठनको आह्वान राष्ट्रपतिले गर्नुहुनेछ र राष्ट्रपतिले संविधानको धारा 76(3) अनुसार सरकार गठनको आह्वान गरेमा काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछ। तर काङ्ग्रेसमा हुँदा शेरबहादुर देउवासँग सधैँ टक्करमा रहिरहने राष्ट्रपति रामचन्द्र पौडेलले के 76(3) अनुसार नै देउवालाई प्रधानमन्त्री बनाउलान् त? अहम भूमिका खेल्नुहुने प्रचण्डलाई खुसी पार्न के रामचन्द्र पौडेलले मन नलागी नलागी उही शेरबहादुर देउवालाई 76(3) अनुसार नै प्रधानमन्त्री बनाउलान् त? यो प्रश्न नेकपा एमालेमा डर पैदाको रूपमा अन्यलता छाएको छ। एमालेका सचेतक महेश कुमार बर्तौलाले भने अबको नयाँ सरकार 76(2) अनुसार नै गठन हुने दावी गर्नुभएको छ। त्यसअनुसार
धारा 76(3) बमोजिमको सरकार बन्छ भन्ने जसरी दलिल पेश गर्न प्रयत्न गर्दैछौँ, तथ्य बङ्ग्याउने जे प्रयत्न गर्दैछौँ, म केही विषय राख्न चाहन्छु। पहिलो कुरा, सम्माननीय सभामुख महोदय, सरकार हाम्रो संविधान बमोजिम मन्त्री परिषदको निर्माण धारा 76 बमोजिम हुन्छ। संसदमा ठुलो दल बहुमत प्राप्त दल छ भने उपधारा 1 76को 1 बमोजिम बन्छ, त्यो अवस्था यो संसदमा रहेन। उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलहरूले सरकार बनाउन सकिने व्यवस्था छ। आजको सरकार संविधानको धारा 76को 2 बमोजिमको सरकार हो। दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको सरकार हो। यो सरकार गएको 79 पौष 10 गते बन्यो। सम्मान्य सभामुख महोदय, त्यो सरकारले त्यही पौषको 26 गते विश्वासको मत लियो। विश्वासको मत लिने क्रममा त्यो पत्र मेरो हातमा यहीँ छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो पौष 10 गते संविधानको फलानु धारा बमोजिम बनेकोमा प्रधानमन्त्रीले संविधानको धारा 76को उपधारा 4 बमोजिम विश्वासको मत लिनका लागि भनेर संसदलाई जानकारी दियो। त्यति बेला यदि त्यो विश्वासको मत लिने क्रममा धारा 76को 4 बमोजिम विश्वासको मत प्राप्त नभएको हुन्थ्यो भने संविधान बमोजिम 2बाट सरकार 3मा विश्वासको मत नपाएपछि त्यही 76को 4 बमोजिम विश्वासको मत नपाएमा 76(2को सरकार 3मा जान्थ्यो। तर अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले यो बिचमा 3 पटक 19 महिनासम्म 3 पटक उहाँले विश्वासको मत लिनुभयो। त्यसभन्दा पछाडिका दोस्रो, तेस्रो, चौथो विश्वासको मत नेपालको संविधानको धारा 100को उपधारा 2 बमोजिम माग गर्नुभएको छ। यो पत्र मसँग छ। अहिले पनि उहाँले संसद सचिवालयमा दर्ता गरेको पत्रमा 28 गते माग गर्नुभएको विश्वासको मतको लागि जारी गर्नुभएको सूचनामा उहाँले 102 बमोजिमको सरकार माग गर्नुभएको छ। त्यसकारण 102 बमोजिमको सरकार विश्वासको मत माग्नुभएको छ। 102 बमोजिमको विश्वासको मत माग्दै गर्दा पर्सि 28 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्रीकै रूपमा रहनुहोला, भएन भने नयाँ सरकार निर्माणको ढोका खुल्छ। त्यति बेला संविधानको धारा 76 आकर्षित हुन्छ। धारा 76 आकर्षित हुँदा कुन धारामा जान्छ भने एक, हाम्रो संसदको व्यवस्था रहेन, त्यो बहुमत प्राप्त दल छैन। त्यसपछि दुईबाट स्वाभाविक प्रक्रियाबाट यो प्रक्रिया अगाडि बढ्छ। म एउटा अर्को विषय भन्न चाहन्छु। अलिकति अगाडि 2074 साल 11/3 गते सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 78 1 27 गते विश्वासको मत हाउसमा लिनुभयो। उहाँ 2000 संविधानको धारा 76(2 बमोजिम बनेको सरकार थियो। उहाँले विश्वासको मत लिनुभयो 101 बमोजिम।
78 साल 1/27 गते। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन। सामान्य राष्ट्रपतिज्यूले धारा 76(2) बमोजिमको सरकारको लागि उहाँले 3 दिनको मिति दिएर आह्वान गर्नुभयो। यो संविधानको सामान्य सभामुख महोदय, यो संविधानको व्यवस्था, हाम्रा अभ्यासहरू, हाम्रा निर्णयहरू यसरी कार्यान्वयन गर्दै आएका छौँ र तथ्यलाई बङ्ग्याउने संवैधानिक व्यवस्थाभन्दा बाहिरका तर्कहरू जसरी गर्न खोजिएको छ यसले फेरि पनि मुलुकलाई स्थिरतातर्फ लैजानका लागि नदिने एक प्रकारको षड्यन्त्र हुँदैछ। म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, अर्को एउटा मात्रै कुरा भनेर टुङ्ग्याउँछु। आज जस्तो प्रदेश सरकारको निर्माणको क्रममा संविधानको धारा 168 जसरी सङ्घीय सरकार निर्माणको प्रक्रियामा धारा 76 आकर्षित हुन्छ, त्यही बराबर उस्तै धाराहरू हुन्। अहिले संविधान 168 बमोजिम 168 का प्रावधानबाट विभिन्न प्रदेशमा सरकारहरू बनेको छ। जस्तो अहिले यी जाउँ, जस्तो सामान्य सभामुख महोदय मैले टुङ्ग्याउँदै गर्दा मैले 1 मिनट समय थप माग गरेँ। धेरै पर लुम्बिनीमा जाउँ, लुम्बिनीमा दिलीबहादुर चौधरी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यसपछिको सरकार, उहाँको सरकार 168(2) बमोजिमको थियो, त्यसपछिको सरकार फेरि 168(2) बमोजिम भयो। माओवादीका नेता अहिले त्यहाँ जोखबहादुर महराजी मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। त्यो लुम्बिनीमा नेकपा एमाले पहिलो दल हो। त्यहाँ संविधानको व्यवस्था नै त्यो 3मा जाने अवस्था भएन। त्यति मात्रै होइन, मध्य प्रदेशमा अहिले भर्खर जाउँ न, सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यसमा एमाले लगायत माओवादीले समर्थन फिर्ता लिएपछि उहाँले विश्वासको मत लिन जानुभयो, उहाँले विश्वासको मत पाउनु भएन। सामान्य सभा महोदय मैले टुङ्ग्याएँ, विश्वासको मत पाउनु भएन। त्यसपछि अर्को अहिले सतीश कुमार सिंह मुख्यमन्त्री बन्नुभयो, त्यहाँ पनि नेकपा एमाले पहिलो दल हो, तर विश्वासको मत नपाइसकेपछि त्यहाँको प्रदेश प्रमुखले धारा 168(2) बमोजिमको सरकारको आह्वान भयो। त्यसकारण संविधानका यी प्रावधानहरू हाम्रा अभ्यासहरूलाई पनि तोडमोड गरेर आज पनि बालुवाटारबाट दिन लम्ब्याइ लम्ब्याई जसरी मुलुकलाई अस्थिरतातर्फ, स्थिर सरकार नबन्ने वातावरण बनाउनतर्फ जे प्रयत्नहरू हुन खोजिँदैछ यसप्रति गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा सामान्य सभामुख महोदय, अन्तिममा यो फ्लोर टेस्ट गर्न पर्छ र सामान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ। यो माग गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
76(2) अनुसार अबको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुने दावी गर्नुभयो। तर अन्त्यमा सचेतक महेश कुमार बर्तौलाले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भन्दै एमाले भित्र राष्ट्रपतिले कुन धारा चाहिँ प्रयोग गर्नेछ भन्ने अन्यलता र डरले त्यो कुराहरू राखेको प्रष्ट देखिन्छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद तथा केन्द्रीय सदस्य माधव सापकोटाले भने 28 गते वर्तमान प्रधानमन्त्रीले विश्वासको मत परीक्षण गर्नुहुने, यदि विश्वासको मत प्राप्त भएमा पुष्पकमल दाहाल प्रधानमन्त्री रहिरहने र विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने 76(3) अनुसार नयाँ सरकार बन्ने भन्दै नयाँ प्रधानमन्त्री शेरबहादुरतिर इङ्गित गरेको देखिन्छ।
धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पर्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो। 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के यहाँ भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कहीँ घर घरमा अमुक व्यक्तिहरूका घरमा गएर रातारात लागेर षड्यन्त्र गरिएन। एक दुईवटा कुरा भर्खरै कमरेडले राख्नुभयो। कमरेड र कमरेडका दललाई के कुरा स्पष्ट होस् भने सम्माननीय प्रधानमन्त्री मान्य नरेन्द्र मोदीको शपथ ग्रहणमा गएको कुरा सबैलाई थाहा छ। तपाईँकै दलको तत्कालीन कानुन मन्त्री पनि समेत जानुभएको थियो। सम्मान्य प्रधानमन्त्री नेपाल फर्केर कोही नेतालाई केही अरू प्रस्ताव गरिएको छैन, यो स्पष्ट होस्। तीनटा नेता फेरि बसे हुन्छ, बुढा नीलकण्ठलाई सोधे हुन्छ। तपाईँहरू बरु अहिले संविधानले के भनेको छ भने संविधानको धारा 76 को व्यवस्था एकचोटि हामी हेरौँ। 3 मा के भनिएको छ भने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्, गर्न सक्नेछन्, यस्तो कुरा छैन, गर्नेछन्, सिधा व्यवस्था छ।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर फेस गरेर विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ। सक्नु भएन र विश्वास गुमाउनु भयो भने 76 को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ। अनि तपाईँहरूले भने जस्तै गरी सजिलो मार्ग प्रशस्त हामीले गरिदिनु पर्ने। त्यसैले अहिले तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो कुरा होइन।
अवस्थालाई हेर्दा काङ्ग्रेस र एमालेको सहमतिमा प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओली बन्ने भने पनि राष्ट्रपतिको निर्णय अनुसार, राष्ट्रपतिको गठनको निम्ति आह्वान अनुसार को प्रधानमन्त्री बन्ने भन्ने निश्चित देखिँदैन। यस अर्थमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा एमालेका अध्यक्ष केपी ओली शर्मालाई प्रधानमन्त्री बनाउने भन्ने सहमति हुँदा हुँदै पनि अझै पनि नेकपा एमालेका अध्यक्ष ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामा 50-50% चान्स नयाँ प्रधानमन्त्री बन्नेमा देखिन्छ। तपाईँलाई के लाग्छ, अबको प्रधानमन्त्री को बन्नेछन्? राष्ट्रपतिले कस्तो कदम चाल्नुहुनेछ? राष्ट्रपतिले 76(2) अनुसार जानेछन् या 76(3) अनुसार सरकार गठनको निम्ति आह्वान गर्नुहुनेछ? के लाग्छ तपाईँलाई? कमेन्ट गर्नुहोस्। धन्यवाद।